इटहरी उपमहानगर क्षेत्रमा झाडा पखालाका बिरामी बढ्न थालेका छन्। वर्षाका कारण प्रदूषित पानी र खानपानले इटहरीमा झाडा पखालाका बिरामी बढ्न थालेका हुन्। इटहरी अस्पतालमा झाडा पखालाका कारण बालबालिका तथा ज्येष्ठ नागरिक उपचारको लागि आउने गरेका छन्। मंगलबार र बुधबार परेको अविरल वर्षाका कारण इटहरी क्षेत्रमा बाढी तथा डुबानले पानीमा प्रदूषण फैलिएका कारण झाडा पखालाका बिरामी बढेको चिकित्सकहरूको दावी छ। बाढीले पानीको मुहान क्षेत्रमा समेत असर गरेपछि अहिले त्यसको असर देखिन थालेको हो। गर्मी समय त्यसमा पनि प्रदूषित पानी र बालबालिकाको अस्वस्थकर खानाले झाडा पखालाका बिरामी बढेको इटहरी अस्पतालकी जनरल फिजिसियन नमिता अधिकारीले बताउनुभयो। इटहरी अस्पतालमा अहिले झाडा पखालाका बिरामीहरू बढेको उहाँले बताउनुभयो। इटहरीमा अहिले दूषित पानीलाई केही दिनसम्म उमालेर पिउन र बालबालिकाहरूलाई स्वस्थकर खानामा जोड दिन समेत अधिकारीले आग्रह गर्नुभयो।
अहिले हाम्रो इटहरी अस्पतालमा चाहिँ झाडा पखाला सम्बन्धी चाहिँ अलि बिस्तारमा चाहिँ बिरामीहरू चाहिँ बढ्दै गइरहेछन्। दिनकै 3-4 जना चाहिँ आउने क्रममा बढिरहेको छ। प्रायःजसो चाहिँ बालबालिका र ज्येष्ठ नागरिकहरूमा चाहिँ हामीले धेरै भेटाएका छौँ। अब उहाँहरूको लक्षण चाहिँ के हुन्छ भन्दाखेरि धेरै बान्ता आउने, पेट दुख्ने र पखाला दिनको 3-4 पटकभन्दा बढी जानुपर्ने चाहिँ देखेको छ। अहिलेसम्म चाहिँ बालबालिकामा चाहिँ प्राय देखेको चाहिँ बाहिरी खाना बढी खानेहरू र सानो नानीहरूलाई चाहिँ बोतलले चाहिँ फिड गर्ने आमा बुवाहरूको नानीहरूमा चाहिँ धेरै पखाला देखेको छ। ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ ओपिडीमा हाम्रो चाहिँ देखाउन। यही कारणले चाहिँ अहिलेसम्म चाहिँ हामीले औषधिबाटै उपचार गरेर उहाँहरूलाई निको चाहिँ पारेका छौँ, तर 2-4 जनालाई चाहिँ भर्ना गर्ने जस्तो खाले नै बिरामी आइसक्नु भएको छ।
झाडा पखालाका कारण बालबालिका तथा ज्येष्ठ नागरिकहरूमा उच्च ज्वरो आउनुका साथै बान्ता हुने र शरीर कमजोर हुने लक्षण देखिएको छ। अहिले इटहरी अस्पतालमा ज्वरो आउने बिरामीहरू भर्ना समेत भएका छन्। बढी झाडा पखालाका बिरामी बढेको खण्डमा हैजाको संक्रमण समेत इटहरीमा फैलिने अनुमान गरिएको छ। झाडा पखालाका बिरामी बढ्ने देखिएपछि इटहरी अस्पतालले शुक्रबार सार्वजनिक सूचना निकालेर सावधानी अपनाउन इटहरीवासीलाई आग्रह गरेको छ।